फ्लाइट हो।
हरि ओम हरि ओम
अब आज यहाँ हिजोसम्म घाम लागेको थियो, आज घामै लागेको छैन, माछा।
विकासाय मङ्गलाय हरि
त्यही त भिजिबिलिटी नै छैन र उहाँ अहिले 300 मिटर भन्दैछ। अब किलोमिटर दौडिहाल्छ।
नमः। सर्वः स्वस्ति न कुरुता विश्वदेवः
यो लगाइहालौँ न यो।
हरि ओम हरि ओम स्वस्ति
ल जुत्ता लाउनु न, जुत्ता।
आज हामी वास्तवमा यो होटल सञ्चालनको लागि हामी करिब 3 वर्ष पहिलेदेखि यो निर्माण कार्यहरू हामीले यो प्रारम्भ गरेका थियौँ र यो प्रारम्भ पश्चात करिब यो होटलको एउटा लगानीमा जग्गा बाहेक लगानीमा करिब 8 करोड रुपियाँ यसमा लगानी गरी यस कम्पनीलाई एकल रूपमा भन्दा पनि प्रणाली कम्पनी बनाएर सञ्चालन गर्नुपर्छ भन्ने हेतुले अहिले हामी 3जना पार्टनरमा, एउटा अध्यक्षमा ज्ञानेश श्रेष्ठज्यू र सञ्चालकमा मेरै सहोदर भाइ तेजबहादुर खत्री र मधु रायमाझी 3जनाको सञ्चालनमा यो होटललाई हामीले करिब 2.5 करोड रुपियाँको यो सञ्चालनको लगानी गरेर यो आज शुभारम्भ गर्न गइरहेका छौँ। र यो होटललाई वास्तवमा यो भैरवा क्षेत्र एउटा अन्तर्राष्ट्रिय विमानस्थल भर्खरै बनेको र यो क्षेत्रलाई अब राज्यले पनि अब भैरवामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन थालिसकेपछि यहाँका होटलहरूले लाई एकदम पर्याप्त गर्नुहोस्, पर्याप्त रूपमा चाहिन्छ। यहाँहरूलाई यहाँ विदेशबाट मान्छे आउन सकेन 8-10 हजार दैनिक रूपमा यहाँ बस्ने होटल चाहिन्छ भन्ने हिसाबले अब यो भैरवा क्षेत्रलाई अन्तर्राष्ट्रिय विमानस्थल सँगसँगै होटल क्षेत्रलाई अलिकति व्यापक गर्नुपर्छ। यहाँको पर्यटन भित्राउनको लागि, पर्यटकहरूलाई राख्नको लागि पनि होटलको अति आवश्यक हुन्छ भन्ने हिसाबले यो होटल लगभग लगभग प्रारम्भ भइरहेको थियो। यो 3 वर्षको गतिमा यो कोभिडको कारणले र विविध कारणले गर्दा सुस्त सुस्त गर्दा पनि आज हामी यो होटललाई पूर्ण रूपमा उद्घाटन शुभारम्भ गर्ने अवसरमा हामी जमर्कोमा गरिरहेका छौँ। यो उद्घाटन पछि पनि यो एयरपोर्ट सञ्चालन र यो एयरपोर्टको एउटा नङ र मासुको जस्तो सम्बन्ध रहनेछ र यो अब आउने पर्यटकहरूलाई पनि यस होटलमा राम्रो सुविधा सम्पन्न खानपिनको लागि राम्रो व्यवस्थाका साथ म्यानेज हुनेछ भन्ने मैले यहाँहरू सम्पूर्णलाई राख्दै आजको यस उद्घाटन कार्यक्रममा यहाँहरू सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत यहाँ सम्पूर्ण उपस्थितलाई मैले यहाँहरूलाई आत्मैदेखि हृदयदेखि नै स्वागतम स्वागतम गर्न चाहन्छु भन्दै मेरो यो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
आज अति उत्तम दिन माघे सङ्क्रान्तिको उपलक्ष्यमा उद्घाटन भएको छ। त्यो उद्घाटनका अध्यक्ष ज्यू र सिद्धार्थनगर आजका प्रमुख अतिथि सिद्धार्थनगर नगरपालिकाका प्रमुख र संविधान सभा सदस्य इस्तियाक अहमद खानज्यू, आजका विशिष्ट अतिथि सशस्त्र प्रहरीगण आनन्द थापाज्यू, आजका विशिष्ट अतिथि हरि विष्टज्यू, चेम्बर्स कमर्सका अध्यक्ष लगायत यहाँ उपस्थित सिद्धार्थ होटल सङ्घका सम्पूर्ण वरिष्ठ उपाध्यक्ष, कोषाध्यक्ष, उपाध्यक्ष लगायत सिद्धार्थ सञ्जाल रूपन्देहीका अध्यक्षज्यू, भन्सार एजेन्ट सङ्घका अध्यक्षज्यू र यो मेरो अगाडि उपस्थित रहनुभएका सम्पूर्ण विशिष्ट चाहिँ व्यक्तित्वहरू, सर्वप्रथम त म सिद्धार्थ होटल सङ्घको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। र मैले र सिद्धार्थ होटल सङ्घ नेपालले आज एउटा नयाँ होटलको उद्घाटनको रूपमा जुन आएको छ, मैले स्वागत गर्न चाहन्छु उहाँहरूलाई। र एउटा आयाम थपिएको छ यस हाम्रो होटल एसोसिएसन अन्तर्गत। अब उहाँहरू पनि आबद्ध हुने हामीले विश्वास लिएका छौँ। र अर्को कुरो, हाम्रो देशमा या हाम्रै क्षेत्रमा भनौँ, हामीले वास्तवमा चाहिँ नि व्यवसाय गर्ने जुन किसिमको चाहिँ नि हामीले व्यवसायबाट उपलब्धि गर्नुपर्ने हो, त्यो मलाई लाग्छ हाम्रो चाहिँ देशमा व्यवसाय गर्ने त्यो पाएको छैन। किन पाएको छैन भन्दाखेरि यहाँका ऐन नियम कानुनहरू यति अप्ठ्यारा छन् जसले गर्दाखेरि लगानीकर्ताले लगानी गर्न पनि एकदमै त्रासको अवस्थामा चाहिँ लगानी गरेको छ। र आज यस्तो चुनौतीको अवस्थामा पनि यो जुन होटल खडा गरेको छ हैन, भोलिको दिनहरूमा यदि हामीले यहाँ पर्यटकहरू भित्र आउन सकेन भने कतिपय चाहिँ अहिले पर्यटकको कमीले गर्दाखेरि कति होटलहरू बन्द पनि भए र कति होटलहरू जसले चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिएर चाहिँ आफ्नो होटल बनाएको थियो, होटल सञ्चालन गरेको थियो, त्यो चाहिँ पुरै बेडडेप्स भएर पनि गएको छ। एकदमै अप्ठ्यारो अवस्था, कोभिडपछि धेरै चाहिँ अप्ठ्यारो अवस्था भएको थियो। तर अहिले आएर अब यहाँ भर्खर पनि हाम्रो स्वागत मन्तव्यमा जुन चाहिँ एयरपोर्टको कुरा गर्नुभयो, वास्तवमा चाहिँ नि एयरपोर्ट अहिले झन्डै झन्डै 2.5 वर्ष हुँदा पनि हामीले माग गरेका पूर्वाधारहरू अहिलेसम्म पनि आउन सकेको छैन। यो किन आउन नसकेको हो र राज्यले सरकारले यसलाई किन यसलाई चाहिँ नि यो एयरपोर्टलाई चलाउनलाई अहिले यति लेट चाहिँ किन गरिएको भन्ने कुराहरूमा हामीले सधैँ पटक पटक सरकारलाई चाहिँ नि हामीले अनुरोध गर्दै आयो, यो चाहिँ नि चलाइदेऊ होइन। यहाँका चाहिँ नि व्यवसायहरूले ठुलो लगानी गरेको छ। जस्तो मैले भन्नुपर्दाखेरि अब यहाँहरूलाई जानकारी गर्नै पर्ने हुन्छ, अहिले यस सिद्धार्थ होटल सङ्घ अन्तर्गत हामीसँग करिबन चाहिँ नि लगभग लगभग हामीले एक दिनमा 6000 चाहिँ नि पर्यटकहरूलाई राख्ने हामीसँग त्यो व्यवस्था छ। र यहाँ कतिवटा चाहिँ नि वाइट बोर्डहरू ल्याउने, कतिवटा चाहिँ नि तपाईँको चाहिँ नि होइन प्लेनहरू यहाँ ल्याउन सक्छ नेरोबडीहरू, हामीले 6000सम्म दिन्छौँ भनेर सरकारलाई हामीले भनिरहेको अवस्था। तर यहाँ अहिलेसम्म पनि यो एयरपोर्टले निरन्तरता पाएको छैन। यो निरन्तरता पाउनलाई पर्यटकको सङ्ख्यामा चाहिँ नि हामीले चाहिँ वृद्धि गर्नलाई यो एयरपोर्ट बन्नु नै पर्छ। अर्को कुरो कि क्रस बोर्डरको टुरिज्मको विषयमा पनि मैले यहाँ केही जानकारी गराउन चाहन्छु। जस्तो यो बोर्डर छ, यो बोर्डरमा जति पनि पर्यटकहरू आउँछ यति दुःख पाउँछन् नि उनीहरूले, त्यो भनेरै साध्य छैन। यो सरकार बस्ने सरकार चलाउनेहरूलाई थाहा हुँदैन के, हामी व्यवसायहरूलाई थाहा हुन्छ। त्यो जति पनि ट्राभल एजेन्सीका यहाँ पर्यटकहरू यहाँ भित्र आउँछन्, जति पनि पर्यटकहरू आउँछन्, उनीहरूले गइसकेपछि हामीलाई फोन मार्फत अरे आपको सरकार के बोलिए न वहाँ 2-2 3-3 घन्टा लगता है भनेर त्यो आवाज हामीले सुन्नु परेको छ, यहाँको सरकारले सुनेको छैन। त्यसले गर्दाखेरि म मेयर साहब हुनुहुन्छ, स्थानीय र हामी निजी क्षेत्र मिलेर यो बोर्डरलाई एकदम चुस्त दुरुस्त बनाउने र सुविधाजन्य, जस्तो अध्यागमन कार्यालयमा तपाईँले हेर्नुहुन्छ भने अहिले त्यहाँ 2-2 3-3 घन्टा कर्मचारी छैन, एकदमै समय लाग्ने र एउटा गाडीलाई चाहिँ नि सुविधा लिनलाई 2 घन्टा लाग्ने यस्तो किसिमको इन्भाइरोमेन्ट छ त्यहाँ। र बाटो बाटोमा चाहिँ नि पुलिसहरूले चाहिँ 10 ठाउँमा चेक गर्ने, हामीले जान्छौँ। अस्ति भर्खर पनि म एउटा नाराघाट कार्यक्रममा जाँदाखेरि कमसेकम चाहिँ नि मैले 10 ठाउँमा चेक गरेको पाएँ मैले। भन्दाखेरि यसरी पर्यटक चाहिँ हामी कहाँ आउँदैन। र यसलाई समाधान गर्नको लागि हामी सरकारलाई कतिपटक अनुरोध पनि गऱ्यौँ र सरकारले एउटा कानले सुन्छ, एउटा कानले उडाइदिन्छ, त्यो हामीले पाएका छौँ कि त्यो जानकारी मैले यहाँ गराएँ। हाम्रो सरकार पक्षका पनि हुनुहुन्छ यहाँ आनन्द थापाजी, हरि विष्टजी यहाँ हुनुहुन्छ। यहाँलाई मैले अनुरोध गरेँ यो समाधानको लागि यहाँले पक्का पनि हाम्रो सिडो साहबलाई पनि कुरा राख्नुहुन्छ र यसलाई समाधान गर्नलाई चाहिँ अगाडि बढिदिनुहुन्छ भन्ने मैले उहाँलाई अनुरोध गरेँ।
एउटा सिद्धार्थ नगरको जुन देवकोटा चोक मुटुमा एउटा व्यवस्थित रूपमा होटेल र स्पाको उद्घाटनको अवसरमा बोलाउनु भएको म धन्यवाद दिन चाहन्छु। अर्को कुरा, हामीले यस क्षेत्रलाई पर्यटन सिटी बनाउनु जुन हाम्रो लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्नको लागि यो एउटा होटेलले एउटा भए पनि ढुङ्गा इँटा थप्ने काम गर्दछ। अब हामीहरू अन्तर्राष्ट्रिय विमानस्थल ढिलो चाँडो अन्तर्राष्ट्रिय उडान यहाँबाट हुन्छ, यसमा हामी सबै लाग्नेछौँ। र अर्को कुरा, पर्यटक प्रवर्धनको लागि जुन पर्यटकहरूलाई जुन एउटा बेलैया बोर्डरदेखि अलिकति दुःख दिने, अध्यागमनमा पनि धेरै ढिला सुस्ती गर्ने, त्यहाँ पर्याप्त मात्रामा कर्मचारीहरू नहुने र यो माथिदेखि केन्द्रदेखि तलसम्म भन्ने आएको चेकिङहरू कमसेकम अलिक धेरै भयो, त्यसलाई एक ठाउँ दुई ठाउँ गरौँ, तर पुरै एकदम क्लियर रूपमा गरौँ। तिनको जब मेसिनै लगाएर स्क्यानै गरेर सबै खोन तलास गरौँ र तिनीहरूलाई अलि ढुक्क तरिकाले नेपालमा भ्रमण गर्ने व्यवस्था मिलाउँ भन्ने यो सबै निजी क्षेत्रका सङ्घ संस्था र हाम्रा माननीय ज्यूहरूले पनि केन्द्रमा आवाज उठाएको कुरा हो। अब यसलाई हामीले कार्यान्वयन गर्दै जानुपर्छ। किन भन्दा अब हामीले यो क्षेत्रलाई पर्यटकको हब बनाउने हो। यहाँ हामीले ठुला उद्योगहरू खोल्न अहिले तत्काल सम्भव छैन। भर्खरै हामीले व्यापार ठुला ठुला व्यापार गरेर पनि हामीले सम्भव छैन। किन भन्दा दुईवटा ठुला देश चाइना र भारतको बिचको भएको हुनाले जति पनि व्यापार चाइना र भारतले गरेको छ हामीले त्यसबाट प्रतिस्पर्धा गर्नै सक्दैनौँ, उद्योगमा पनि प्रतिस्पर्धा गर्न सक्दैनौँ। कृषिमा पनि हामीले अहिले क्रान्ति ल्याएर हामीले धेरै उत्पादन गरेर बिक्री वितरण गर्ने सम्भव छैन। त्यस कारणले गर्दा यो क्षेत्र एउटा भैरवा क्षेत्र, सबै पर्यटकको हब भएको हुनाले यहाँ धेरै पर्यटक भित्राउनलाई पर्यटकका भएका असुविधाहरूलाई हामीले हटाउनै पर्छ। र मैले हाम्रा हुनुहुन्छ यहाँ हाम्रा विशिष्ट अतिथिहरूलाई मार्फत मैले जानकारी गराउन चाहन्छु, अलिकति असुविधा छ। र अर्को कुरा रातिमा अलिकति साना होटलहरूमा पनि अलिकति तपाईँको 9 9:30 बजीतिर गएर सिठी लगाउने, अलिकति दुःख दिने, बन्द गर भन्ने, अलिकति झकझकाउने, यो एउटा यो परिपाटी छ। र कसैलाई तपाईँको अनुमति लिएर चलाए 1 बजीसम्म भन्ने, अब कसैले अनुमति लिन सक्दैन भने पनि त कमसेकम 11-12 बजीसम्म चलाउनु दिनु पऱ्यो। अब पर्यटकहरू आउँछ, बेलैया बोर्डरबाट पर्यटक आउँछ, तिनीहरूलाई बस्ने खाने व्यवस्थाको लागि चलाउनु ठिक छ, उसले अगाडिको सटर खोल्नु, तर आउने जाने व्यवस्था गर्नु पऱ्यो। बस पार्क हो तपाईँको, यहाँ रातिका गाडीहरू आउँछन्, तिनीहरूलाई बस्ने व्यवस्थाको लागि कमसेकम अलिकति राज्यले अलिकति सुविधा दिनको लागि म हार्दिक अनुरोध गर्छु। अर्को कुरा अहिले खुसीको कुरो के छ भन्दा अन्तर्राष्ट्रिय उसमा न्युजमा पनि अहिले लुम्बिनीलाई 10 नम्बरमा पर्यटक गन्तव्यकोमा 10 नम्बर सूचीमा राखेको छ। यसले पनि धेरैभन्दा धेरै पर्यटकहरू हामीले भित्राउन सक्छौँ। त्यस कारणले यो सबैको लागि एउटा यो होटलले कमसेकम एउटा घाँस बास दिने वातावरण सिर्जना गर्नेछ, पर्यटक प्रवर्धनलाई एउटा ढुङ्गा थप्नेछ भन्ने म भन्न चाहन्छु। र अर्को कुरा अब हामी सबै पर्यटक व्यवसायीहरू एउटा अन्तर्राष्ट्रिय विमानस्थल लगायत बेलैया बोर्डरमा भएका असुविधाको लागि हामी सबै एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने भनाइ राख्दै धेरै कुराहरू नराखिकन मेरा भनाइ यहीँ राख्छु। हस्, धन्यवाद।
म चेम्बर अफ कमर्स रूपन्देहीको अध्यक्ष दर्पण श्रेष्ठ र आजको यस कार्यक्रममा दुई शब्द राख्नको निम्ति अतिथिको रूपमा जुन उहाँले बोलाउनु भयो, यहाँको म श्रद्धेय धन्यवाद दिँदै आज उहाँको यो जुन उहाँले व्यवसाय गर्नुभएको छ यहाँको प्रगति होस् र सङ्गठनले पनि उहाँहरूमाझ के सहयोग गर्नुपर्ने आगामी दिनमा त्यसको लागि पनि हामी कतिबद्ध छौँ, प्रतिबद्ध छौँ भन्ने म उहाँलाई जानकारी पनि दिन चाहन्छु। र अहिलेको समयमा वास्तवमा नेपालीको जुन यो समय जुन चलिरहेछ, एउटा यो प्रेरणाको युग चलिरहेको छ। हामीले के गर्नुपर्छ र हामी कहाँ गइरहेको छ, नयाँ मोटिभेट गर्नलाई के गर्नुपर्छ भने एक आपसमा हामी प्रेरणाको स्रोत बन्नुपर्ने अहिलेको खाँचो छ। अहिलेको स्थितिमा उहाँले जुन यो होटल सञ्चालन गर्नुभएको छ, उहाँले हामीहरू कति पनि डराउनुहुन्न, दिन आउँछ, हामीहरूले निष्ठापूर्वक कार्य गर्नुपर्छ र हामीहरू आत्तिनु हुँदैन, समय छ, हामीहरूले कर्म गर्दै जाने हो भनेर उहाँले जुन एउटा प्रेरणा थप्नु भएको छ र होटल परिवारहरूप्रति, होटल सङ्घका जुन परिवारहरूप्रति उहाँले एउटा इँटा थप्ने काम गर्नुभएको छ। यहाँ वास्तवमै एकदमै यो एउटा राम्रो काम रहेको छ। यसले चाहिँ पर्यटनमा त प्रभाव त गर्छ गर्छ, तर स्थानीय यो रोजगारको पनि उहाँले एउटा खेती गर्नुहुन्छ या उन्नति गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र होटलसँग आबद्ध भएका विभिन्न हामीहरूले उत्थान गर्नुपर्ने कार्यहरू गरेको छ। हामी नेपालीहरू एक आपसमा प्रेरणाको स्रोत मैले किन भन्दैछु भने हामीले कार्य गर्दै गयो भने तपाईँलाई फलो गर्ने मान्छे धेरै हुन्छ। भर्खरै त सामाजिक सञ्जालमा हेर्नुहुन्छ होला, एउटा 80 वर्षको 85 वर्षको एउटा वृद्धले 4 किलोमिटर 5 किलोमिटर बाटो खन्यो। किन खन्यो? मेरो गाउँ नरित्योस्, गाउँमा भएका उत्पादन बाटोबाट सहजै रूपमा जाओस्, आउने व्यक्तिहरू पर्यटक सहजै रूपमा आओस् भनेर एउटा 80 वर्ष 85 वर्षको युवाहरूले, एउटा वृद्धहरूले बाटो खनेको ठाउँ ठाउँमा हामी देखिरहन्छौँ। त्यो पनि एउटा प्रेरणाको स्रोत हो। यसबाट हामी सामाजिक कार्यबाट पनि हामी गर्नुहुन्न, किनभने हामी उद्योगिक व्यवसाय एक आपसमा रिलेटेड छौँ। मैले कमाउँछु, मेरो कमाइमा तपाईँमा पनि विभाजित हुन्छ र उहाँले कमाउनुहुन्छ त्यो पैसा हामीमा पनि समाजमा विभाजित हुन्छ भन्ने कुरो यो कुरोमा छर्लङ्गै छ। त्यसकारण हामीहरूले आफ्नो कार्य गर्दा गर्दै सामाजिक रूपमा गर्नुपर्ने कार्यहरू पनि गर्दै जानुपर्छ। यसरी हाम्रो एउटा चाहिँ उन्नति प्रगति हुन्छ भन्ने कुरो हामीहरूले ठान्दछौँ। किनभने हामीहरूले विभिन्न पाठ्यक्रममा पढ्ने गर्छौँ, घाँसी गुवाको बारेमा पढ्छौँ। उहाँहरूले के भन्नु, म परिवारलाई गएर पनि मलाई 3 पुस्ताले मात्र याद गर्छ होइन, मेरो चाहिँ अब कर्मकाण्डमा 3 पुस्ताले मेरो नाम किताबमा लिएर कपीमा लेखेर आउनु पढ्नुहुन्छ, तर मैले यहाँ एउटा काम गरेपछि, मैले कमाइको खर्च गरेपछि यहाँ लेखेको नामले मलाई सदियौँ मान्छेहरूलाई मलाई चिन्छ भनेर नेपालीहरूमा एउटा यस्तो सामाजिक काम गर्ने भाव परापूर्वकालदेखि रहेको छ। त्यसकारण हामी सबै नेपालीहरू यस्तै किसिमको सामाजिक कार्यमा अगाडि बढ्दै गर्नुपर्छ र यो होटलका सञ्चालकहरूले पक्कै पनि यहाँका स्थानीय उद्योगी महिला उद्यमीहरू यहाँका उत्पादनहरूसँग रिलेटेड लिएर पनि उहाँले जोइन्टमा रूपमा केही न केही कार्यहरू गर्नुहुनेछ मलाई लाग्छ। र अहिलेको परिस्थितिमा भन्ने हो भने स्थानीय उत्पादन, यहाँका महिला उत्पादन लगायत अन्य उत्पादन, घरेलु उत्पादनहरूलाई जोडिएर यस होटलले पनि कार्यहरू अगाडि बढाओस्। र किनभने अहिलेको स्थितिमा के छ भने स्थानीय उत्पादनलाई, घरेलु उत्पादनहरूलाई बचाउनको निम्ति नेपाल सरकारले जति पनि तलब र ज्यालाहरू दिन्छ त्यसमा चाहिँ यति पर्सेन्ट तपाईँको घरमा युज हुने सामग्री जुन खाद्यान्न लगायत सामग्री छ यति रुपियाँको सामग्री दिने, बाँकी तलबको रूपमा नगद भुक्तानी गर्ने भन्ने अहिलेको सोच चाहिँ आइसकेको छ। किनभने स्थानीय उत्पादन नजोगाएपछि त हामी रहन्छौँ कहाँ, कुन उत्पादन बेच्ने हो, बिक्री वितरण गर्ने हो, हामी स्वदेशी उत्पादन भनेर कहाँ गर्ने, राष्ट्रिय उत्पादन भनेर कहाँ कुरा गर्ने हो भन्ने स्थिति आइसकेको हुनाले त्यसकारण यस्ता कुराहरूमा हामीहरू चाहिँ सहभागी आफैमा मतान्तर गर्नुपर्ने स्थिति या परिस्थिति आएको हुनाले आजको कार्यक्रममा उपस्थित हुनुभयो सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना दिँदै र यहाँ होटल सञ्चालकको पनि आगामी वर्षहरू शुभ होस् भनी आफ्नो शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त।
यो महत्त्वपूर्ण होटलको उद्घाटन समारोहमा उपस्थित भएका छौँ। आजको खुसियालीको दिन जस्तै यो होटल सधैँ खुसियालीले परिपूर्ण रहोस्, मेरो शुभकामना व्यक्तिगत तर्फबाट पनि छ र मेरो सम्पूर्ण नगरपालिका परिवारको तर्फबाट पनि छ। किनकि खुसीको दिनमा सधैँ खुसी रहोस्, म आफ्नो हृदयको गहराइबाट पनि भन्न चाहन्छु। यो हाम्रो चन्द्रप्रकाश दाईले धेरै पीडा आफ्नो व्यक्त गर्नुभयो, रियल पनि हो, वास्तविक पनि हो। उहाँले जति कुरा भन्नुभयो वाकईमा एकदम रियल हो। इन्डियन मान्छे आउँछन्, हामीहरू खालि इन्डियन मान्छे फोकस त हामीले सबैले गर्नु पर्यो, तर इन्डियन मान्छेलाई फोकस गऱ्यो भने हाम्रो के हुन्छ भने हामी नेपालको सम्पूर्ण होटल व्यवसायी सारा मान्छे खुस हुन्छौँ। किनकि पैसा खर्च गर्ने इन्डियन र चाइनिज मान्छे मात्रै हो यो संसारमा। अहिलेको कालमा इन्डियन चाइनिज, चाइना त टाढा छ तर इन्डियन मान्छे यहाँ छन्। 1 अरब 50 करोड जनसङ्ख्या भएको देशमा हामीहरूको 20% 10% मात्र आइदियो भने त हामीहरूले केही खोज्नै पर्दैन ग्राहक। त्यस कारणले हामीहरूले आफ्नो बोल वचन, आफ्नो क्रियाकलापले पनि राम्रो मुखले बोलिदियो भने हाम्रो जति गेस्ट हुन्छन् खुस भइहाल्छन्। त्यही कोही लखनऊ, दिल्ली, कलकत्ता, मद्रासबाट पनि बुकिङ हुन्छ। हामीहरूले आफ्नो बानीमा पनि धेरै कमी कमजोरी छ हामीहरूको पनि। र भन्सार कार्यालयमा 5वटा त्यहाँ काउन्टर बनाइदिए भने मान्छेहरू उताबाट इन्डियन कस्टमर आउँछन्, उहाँहरूलाई 3 मिनट 4 मिनटमा उहाँको सुविधा बनाइदिने, उहाँलाई जे आवश्यकता छ 2 मिनटमा 3 मिनटमा म्याक्सिमम् 5 मिनटमा गरिदिए भने के हुन्छ, हाम्रो बिजनेस फल्छ फुल्छ। संसारमा कुनै यस्तो देश छैन जुन 50 50 30 30 किलोमिटरमा इन्भाइरोमेन्ट चेन्ज हुन्छ। जस्तो कोही बेलैयाबाट बस्छ भने बुटवलसम्म जान्छ भने गर्मी हुन्छ त्यहाँ, फेरि 50 किलोमिटर अगाडि गयो भने एकदम चिसो भइहाल्छ, फेरि अझै 50 किलोमिटर अझै गएर हिमपात हुन्छ। यस्तो डाइभर्सिटी बोकेको हाम्रो देश हो त हामीहरू गरिब किन छौँ? हाम्रो सोच पनि गरिब छ, हामीहरूको क्रियाकलापमा पनि त्यति राम्रो तरिकाले जुन तरिकाले हुनुपर्छ। यो त हामीहरू मारवाडी, आखिर हाम्रो भैरहवामा पनि मारवाडीहरू छन् नि, किन सिकिरहेको छैनौँ? मारवाडीहरूको अर्बौँको सम्पत्ति छ, तर कसैले यति कडुवा बोली बोलेर दुई चारवटा नराम्रो शब्द बोलिदियो भने पनि उहाँहरू केही बोल्नुहुन्न भने हामीहरूको पेसेन्स छैन, हामीहरूमा बर्दाश्त गर्ने क्षमता छैन, हामीहरूको पास पेसेन्स किन छैन? कोही इन्डियन मान्छे आउँछन् भने उसको मुखबाट कुनै यस्तो चिज निस्किहाल्छ, उहाँले सम्झाउनुपर्छ यस्तो होइन, यहाँ तपाईँहरू आउनुहोस्, यहाँ स्वागत छ, खानुहोस् पिउनुहोस् रमाउनुहोस्, यहाँ जानुहोस्, यहाँ डेस्टिनेसन बताउने। हामीहरू गर्दैन, तुरन्तै बस घुसा हानिदिन्छौँ। अब सबभन्दा कमी कमजोरी आपसमा पनि छ। एउटा मान्छेले तपाईँले पिट दिनुहुन्छ भने उसले हजारौँ मान्छेको मेसेज जान्छ, त्यहाँको मिडियाले लेखिदिन्छ। कोही पनि मान्छेले आफ्नो देशमा डेभलपमेन्ट खोज्छ, यदि यहाँ एकजना मान्छेले तपाईँले हानिदिनुहुन्छ भने त्यहाँको मिडियाले किन चाहँदैन भैरवाको डेभलपमेन्ट होस्, उहाँले त सोनौलीको नौतना गोरखपुरको डेभलपमेन्ट चाहन्छ नि, त्यहाँको मिडियाले लेखिदिन्छ। हामीहरू त्यसमा फोकसै गर्दैनौँ। त्यस कारणले हामीलाई एउटा खुसीको कुरा के छ, अहिले हाम्रो दर्पणजीले बोलेर गइसक्नु भएको छ, हाम्रो न्युयोर्क टाइम्सले वर्ल्डको टप 10 डेस्टिनेसन मध्ये हाम्रो लुम्बिनीलाई राखेछ 9वां पोजिसनमा। त्यो ख्याल गर्नुपर्छ, यो बहुत ठुलो चिज हो। यो विदेशीले 9वटा विश्वमा 10 टप 10 मध्येमा 9वां नम्बरमा लुम्बिनीलाई राखेछ हेरिटेज। यसको मतलब हो पुरा विश्वको मान्छे जब यस्तो क्लिक गर्छन् गुगलमा गएर वर्ल्ड टप 10 डेस्टिनेसन आयो भने नौवामा हाम्रो आउँछ भने संसारको कुनै पनि यस्तो पढे लेखेको व्यक्ति हुँदैन जो यहाँ आउन चाहन्नन्, किनकि टप डेस्टिनेसनमा पनि चाहन्छु, तपाईँहरू पनि बस्नुहुन्छ, तपाईँहरू पनि चाहनुहुन्छ घुम्न, उहाँ यहाँ बस्नुभएका सबैले चाहनुहुन्छ। त्यस कारणले यो टप डेस्टिनेसनको फाइदा हामीले उठाउँ, आफ्नो नगरलाई क्लिन बनाऊँ। हामीहरू आफ्नो होटलको जो बिहानको थोरै फोहोर पनि रोडमा फालिदिन्छौँ, हामीहरू आफ्नो पसलको बिहान खोलेपछि थोरै फालिदिन्छौँ, साँझ जाने बेलामा पनि फालिदिन्छौँ। जति सफा सुग्घर सहर रहन्छ त्यति तपाईँहरूको मान्छे आउँछन् यहाँ घुम्न, भन्छन् बहुत सफा सुग्घर छ, फोहोर भयो भने आउँदैन कोही पनि। त्यस कारणले यसमा पनि फोकस गरौँ, ग्रिनरी लगाउँ। ग्रिनरीमा कहीँ गाई खाइरहेछ, कोही मान्छे टिपिरहेछ, त्यहाँ सबैले सम्झाउनुपर्छ कि सुन्दरताको लागि हो यो, हाम्रो पाहुनाहरू आउँछन्, यसमा घुम्छन्। अब यही चिज डेली डेली हाम्रो भाषण हुन्छ, तर हामीहरूकोमा सुधार हुँदैन। सबभन्दा नेगेटिभ पोइन्ट त्यो हो। हाम्रो सोचमा पनि अलि राम्रो चेन्ज लाउँ, राम्रो पोजिटिभ सोच दिउँ। राम्रो सोचेन भने हाम्रो नोक्सान हुन्छ, हाम्रो आउनेवाला नस हामीहरू त जुन झेले झेले अब हाम्रो छोरा छोरी नाति नातिना नझेलोस्, त्यो भावनाको साथ हामी अगाडि बढ्नुपर्छ। हामीहरू अगाडि सोचेन भने, हाम्रो आफ्नो नगरको बारेमा सोचेन भने कसले सोच्छ? सबैले सोच्नुपर्छ। जबसम्म हामीहरू यो पढे लेखेको क्रिम व्यक्तित्व जो यहाँ हलमा बस्नुभएछ, यहाँ सिटमा बस्नुभएछ, सोफामा बस्नु, हामीहरू सोच्दैन भने कोही अर्काले आएर सोच्दैन। हाम्रो घर, आफ्नो टोल, आफ्नो नगर, आफ्नो घर आफै बनाउनुपर्छ। नोकरले पनि, काम गर्ने मान्छेले पनि गर्दैन जति मालिकले गर्नुपर्छ। त्यस कारणले मालिकले यदि 18 घन्टा जसले लगानी लगाउँछ 18 घन्टा आफ्नो मेहनत गर्छ भने काम गर्ने मान्छे 12 घन्टा गर्छन्। उहाँसित दुश्मनी पनि गर्ने होइन। आफू मेहनत गर्ने, आफ्नो डेभलपमेन्ट गराउने, आफ्नो होटल सोफा सारा चिज सफा राख्ने, बेड राम्रो दिने, बेड सफा दिने, उनको आमा के के आवश्यकता छ राति बिना बताएर त्यहाँ पानी राखिदिने, तातो पानी राखिदिने, चिसो पानी राखिदिने, नुहाउनको व्यवस्था बनाइदियो भने आँख चिम्लेर तपाईँहरूको आउँछ। जब तपाईँले सुविधा दिनुहुन्न अर्को होटल खोज्छ उसले। त्यस्तो नयाँ नयाँ होटलको अहिले 50वटा होटलको आवश्यकता छ यहाँ। यो खालि एयरपोर्ट खुलिहाल्यो भने 50वटा आवश्यकता पर्छ। 6000 हाम्रो सिपी दाईले भनिसक्नुभयो, 6000 जनालाई हामीले त दिइरहेछौँ नि यहाँ सुविधा। यो तपाईँहरूले सामाजिक काम गर्दै हुनुहुन्छ। यो जति होटल व्यवसाय हुनुहुन्छ तपाईँहरू, यो सामाजिक हो। यो आफ्नो मुटुको गहराइबाट तपाईँ दिनुहुन्छ सेवा, यो भन्दा ठुलो सेवा कोही होइन। ट्रक ड्राइभर पनि सेवा गरिरहेछन्, ट्रक ड्राइभरलाई हामीले हेप्नु हुँदैन, फोर व्हिलर ड्राइभरलाई हेप्नु हुँदैन, थ्री व्हिलरलाई हेप्नु हुँदैन। हामीहरूको मानसिकता के छ? ड्राइभरलाई हेप्ने। ड्राइभरले बहुत सेवा, ठुलो सेवा दिइरहेछ, किनकि उसले आफ्नो गाडी किन्छ, ब्याङ्कबाट कर्जा लिन्छ, रात दिन आफ्नो जाडोमा मौसम, गर्मीको मौसम, बर्सातको मौसममा भिजी भिजी गर्मीमा पसिना चुहाएर जाडोमा यसो उ गरेर पनि चलाइरहेछ। सेवा हो। सबको मन छ एसीमा बस्ने, यो थ्री व्हिलरको मन छैन एसीमा बस्ने, ट्रक ड्राइभरको मन छैन। 15-15 दिनदेखि दिल्ली, बम्बई, कलकत्ता, मद्रासबाट काठमाडौँ पहाड पहाडमा गरिरहेछ। कहाँ कुन कुन बेला खाइमा खसिहाल्छ, कुन बेला खसिहाल्छ थाहा हुँदैन उसलाई। तापनि यो सेवा, हामीहरू सेवा दिने मान्छेहरूलाई हल्का लिन्छौँ, एसीमा बस्ने मान्छेलाई महान बुझ्छौँ। हाम्रो पनि मानसिकताबाट चेन्ज लाउनुपर्छ। त्यस कारणले हामीहरूको आफ्नोबाट पनि केही न केही समाजको लागि दिन सोच्नुपर्छ। थुप्रै यस्तो केस छ, हामीहरू रोडमा बत्ती बलिरहेछ, पहिला कहाँबाट सुरु हुन्छ गर्नुपर्छ? आफ्नो घरमा। बिना मतलबको बत्ती किन बाल्ने, बिना पानी किन गिराउने? जति थोरै पानी खसाल्नुहुन्छ त्यति राम्रो हो, जति थोरै बत्ती बाल्नुहुन्छ त्यति राम्रो हो। मेरो भनाइ होइन कि रातमा अँध्यारोमा मोबाइल चलाउनुहोस्, आवश्यकता परे भने चलाउने, बत्ती बाल्ने, आवश्यकता परे भने पानी खसाल्ने। झुट्टै एक बाल्टीमा नहाउन तीन बाल्टीभन्दा बढी लाग्दैन नहाउनमा। जति तपाईँको मैल छ, जति गन्दगी छ भने 3 बाल्टी, हामी 30-30 बाल्टी पानी खसाल्छौँ। यो पानीको महत्त्व हामीले बुझिरहेको छैनौँ। जुन दिन पानी आउँदैन तपाईँको घरमा त्यो दिन एक बाल्टीमा कसरी नहाउनुहुन्छ तपाईँहरू? सबैले सोचौँ न, हामीहरू 30 बाल्टी खसाल्ने, अब पानी भएन, बिजुली भएन भने, तातो भएन भने त एक बाल्टीमा नहाइहाल्ने। यसको मतलब हामीहरू 1.5 बाल्टीमा नहाउन सक्छौँ। त्यस कारणले एउटा आइएएसको इक्जाम थियो, इन्डिया यस्तो ठुलो देश हो, आइएएस एक नम्बर हो, एक नम्बरमा मानिन्छ आइएएसको। क्वालिटी पर्सन आइएएसमा जान चाहन्छन्। 10वटा स्टुडेन्टको सेलेक्सन भयो बिहारमा, 10वटा 99.9मा थियो, 99.9% वाला आइएएसमा आयो 10जना लगातार। त्यसमा एउटा मान्छे सेलेक्सन बाँकी, 9जना आउट हुन्थ्यो, लास्टवाला उसमा थियो, बाँकी सब पास भएको थियो, एकजना मात्र बाँकी थियो। 10 जनाको इन्टरभ्यू थियो। अब पास कसले भयो? बुवा आमाले एकजनालाई आफ्नो छोरालाई प्रत्येकचोटि धारा बन्द गरिदियो टाइममा, बत्ती बुझाइदेऊ पनि पढ्ने बेलामा भन्छ कस्तो हाम्रो बुवा आमा छन् कन्जुस, दिनभरि बत्ती निभाइदेऊ, धारा उ गरिदेऊ, यसैमा दिनभरि मेरो टाइम वेस्ट गर्छन्। बुवा आमाले सम्झाउँदा सम्झाउँदा ऊ लाइनमा अब उहाँको बानी परिहाल्यो, बत्ती बाल्ने टाइममा दिनमा निभाइदिने, राति बालिदिने, धारा फाल्तुमा खुलेछ भने बन्द गरिदिने।
आइएएसको इक्जाममा 10 जना जानुभएछ। त्यसपछि अब तलबाट पुरा बत्ती दिनमा बलिरहेछ, 12 बजे थियो, 12-1 बजे थियो इन्टरभ्यू। सबजना खटाखट खटाखट 99, सबलाई त थाहा छैन मेरो 99, ऊ सोचेछ मेरो मात्रै 99, उसले भन्छ मेरो मात्र 99.9 हो। अब थियो 10 जनाको। त्यसपछि लास्टमा जो आएछ उसले सिँढीमा थियो भर्याङमा 3टा बत्ती बलिरहेको थियो, बत्ती निभाएछ, क्यामेरा त लागेछ। इन्टरभ्यू दिने मान्छे पनि आइएएस टाइपको हुन्छ, आइएसआई हुन्छ, उनीहरू पनि क्वालिटी पर्सन, इन्टरभ्यू दिने त महान हो नि, टिचर हो। त्यसपछि उहाँले त्यो हेरिरहेछन् को आइरहेछ, को गइरहेछ, को गइरहेछ। 9 जना गइहालेछ, 10मा गएछ, बत्ती निभाएछ पहिला 3टा। त्यसपछि पुगेछ त्यहाँ। अब केही इन्टरभ्यू भए सबलाई बसालिरहेछ उसले, भनेछ 9 जनालाई उठाइदियो बिना कोही सोधेर। सबले भनेछन् आइएसवाला इक्जाममा त बोल्ने त पऱ्यो उसले, सर कुनै इन्टरभ्यू न लिनु भएन, केही सोध्नु भएन, कति पर्सेन्ट हो तपाईँको 99.9 सबले भनेछ, त कसरी तपाईँ एकजनाले बसाल्नुभयो, 9 जनाले कसरी उठाल्नुभयो, उ गर्नुभयो? मैले भने मैले इन्टरभ्यू लिएँ, उहाँ आउनुभएछ, 3टा बत्ती निभाएर आउनुभएछ, तपाईँहरू सेवा गर्न जानुभएछ कि एस गर्नको लागि आउनुभएछ? त अब बुवा आमाको कुरा मान्नुपर्छ। त्यही भएर बुवा आमाले आफ्नो बालबच्चालाई सधैँ राम्रो चिज सिकाउनुहुन्छ। गुरुजीले आफ्नो बच्चालाई बुवा आमाभन्दा राम्रो चाहनुहुन्छ कि मेरो छोरा राम्रो सिडिओ बनोस्, एसपी साहब जस्तै एसपी बनोस्, प्रधानमन्त्री बनोस्, डाक्टर इन्जिनियर बनोस्, सबले चाहन्छ। त्यस कारण जसले आफ्नो बुवा आमाको कुरा मान्छ उहाँको विजय सफलता लास्टमा मिल्छ, तर सबभन्दा बेस्ट मिल्छ। त्यस कारणले यस्तै हो, कोही मान्छे जसलाई तपाईँ कुनै मभन्दा जिनियस यहाँ थुप्रैजना होलान्, तर तपाईँहरूले मलाई जिताएर यहाँ लाउनु भएछ त मेरो पनि कुरा कहिले कहिले सुनिदिनु पर्यो। जस्तो यो पानीको बारेमा, बिजुलीको बारेमा, सफाइको बारेमा मेरो पनि कुरा मानिदिए भने तपाईँहरूको होटल चल्छ भोलि, तपाईँहरूको बिजनेस चल्छ। जब सफाइ हुन्छ त राम्रो मान्छे आउँछन्, खुसियालीको साथ आउँछ, भैरवा यार बडा सुन्दर छ, बहुत सफा छ। आफ्नो जुन जति तपाईँहरूले बोर्ड लगाउनु भएछ यहाँ व्यापारीहरूले, कोही यहाँ छ माथि, कोही तल छ, सुन्दर बोर्ड लगाउनुहोस्, एकदम पुरै एकदम लागोस्। मेरिगोल्ड जस्तो होटल छ, त्यसै सारा होटलको एक साइडमा हुनु पऱ्यो, बत्ती जल्नु ठ्याक्कै लागोस्, सजाउनुहोस् राम्रो तरिकाले, सफाइ राख्नुहोस्, पेन्ट गर्नुहोस्, तब एट्र्याक्सन हुन्छ मान्छेहरूको, बिना मनको पनि आउँछ तपाईँको पसल। नयाँ नयाँ चिज बेच्नुहोस् तपाईँहरू, इन्डियन मान्छेले लोभाउने चिज बेच्नुहोस्, त्यहाँ जाउनुहोस्, पत्ता लगाउनुहोस्, इन्डियाको गोरखपुरसम्म लखनऊसम्म घुम्ने 2-4 10 जना लिएर तपाईँहरू नेपालबाट के आशा गर्नुभएको छ, कुन कुन चिज खोज्नु भएको छ, त्यस्तो त्यस्तो बेच्नुहोस् है। पुरानो ढर्रामा त्यही बेच्नुहुन्छ भने धुलो धुलो छ पसलमा, को किन्न आउँछ बताउनुहोस्? सुन्दर देखाउनुहोस् न, सारा चिज त भिक्षा जब चम्किन्छ त, जब चम्किन्छ तब त बेच्नुहुन्छ। तपाईँहरू ब्याङ्क रोड यति जमानाको हो, मैले कुनै चेन्जै देखिरहेको छैन। अब मैले बोल्दिनँ त भनेछ पैसा दिनुहोस् म लगाइदिउँ। अरे यार त्यही दिमाग लगाउनुहोस् न, नयाँ नयाँ चिज खोल्नुहोस् पसलमा, इन्डियन मान्छे एट्र्याक्टिभ भएर आओस् न, पुरा लाइन लागोस्। पहिला लाइन लाग्थ्यो, पिलीधारी आउँथ्यो, त्यो हामी हिजो एसएलसीमा थिएँ, त्यसपछि टेरिकटको उसको थियो, राम्रो राम्रो सर्ट आउँथ्यो, सारा मान्छे किन्थ्यो। हामीहरू कुनै नयाँ चिज गरिरहेछ, त्यो पुरानै ब्याग बेचिरहेको छु, त्यही पुरानो प्यान्ट बेचिरहेको छु, त्यही पुरानै गरिरहेको छु, पुरानो पुरानो छ, नयाँ केही मेरो समाजमा आइरहेको छैन। के बिजनेस गर्नुहुन्छ तपाईँहरू? नयाँ चिज गर्नुहोस्, कोही जरुरी छ ब्यागै बेच्ने? थोरै पैसामा गर्नुहोस्, राम्रो चिज खोल्नुहोस्। जति ब्रान्डेड आइटम छ, 25वटा सर्ट हुन्छ, 25वटा प्यान्ट हुन्छ। मैले कहीँ देखेँ छैन, दिल्लीसम्म घुमेँ मैले, बम्बई कलकत्ता मद्रास घुमेँ, 20-25वटा सर्ट हुन्छ, 20-25वटा प्यान्ट हुन्छ, त्यसको बिकिरहेछ लाखौँ लाखमा। नयाँ चिजमा हाम्रो कन्सेप्टै छैन। कसैले अब पेट्रोल पम्प खोलेछ, सब पेट्रोल पम्प खोलिदियो, सब डाउन भइहाल्छ। कसैले केही गरिरहेछ एउटा चिज, सब त्यही गरिरहेछ। नयाँ नयाँ क्रिएसन गर्नुहोस् न, दुनियाँ कहाँदेखि कहाँ पुगिहाल्यो, मङ्गल ग्रहमा घर बनाइरहेछ, हामीहरू भैरवाको कहीँ अगाडि बढ्न सकिरहेको छैन। त्यस कारणले महत्त्वपूर्ण प्रोग्राम हो। यस्तो जो सानो सानो होटल खोल्नुहुन्छ, तपाईँको होटल एकदम चल्छ राम्रो, सफा राख्नु पऱ्यो, बेड राम्रो दिनु पऱ्यो, बेडसिट चेन्ज गर्नु पऱ्यो, नयाँ अफर दिनुहोस् न, जो मेरो होटलमा सुत्छ बेडसिट टवेल सब लैजाओस्, जोड्नुहोस् न त्यसमा। एकचोटि सोध्यो भने लिएर गइहाल्छ, तपाईँको बिजनेस पनि चल्छ। नयाँ नयाँ चिज दिनुहोस् न, बेडसिट टवेल, ठुलो टवेल, सानो टवेल, चप्पल सब दिइदिनुहोस्, त्यसैमा जोडिहाल्नुहोस्, 500 प्रफिट राखिदिनुहोस्, जोडेर 500 प्रफिट डेली चेन्ज गर्नुहोस्। अरे यार जाम बेडसिट दिन्छ, कहाँ ऊ जोड्छ त्यो मान्छे, कसले दिइरहेछ? दिमाग लगाउनुहोस् न, पुरा किट दिनुहोस्, साबुनको किट, नहाउने एक हप्ता जाओस् आफ्नो बम्बई नहाओस्, अरे याद गर्छ मेरिगोल्ड स्पा। हामी पुरानै त्यही पुरानो चादर बिछाएछु, पहेँलो भएछ, तकियामा तेल लागेछ, नयाँ नयाँ सामानै सोच्दैनौँ हामीहरू, नयाँ नयाँ चिज दिउँ, नयाँ नयाँ चिज, त्यसैमा आफ्नो प्रफिट जोड्ने, 500 रुपियाँ प्रफिट जोड्नुहोस्, कुनै आफ्नो घरबाट 500 लागिरहेछ, फ्याक्ट्रीको पनि चल्छ, तपाईँको पनि चल्छ, हाम्रो यताको मेटेरियल उता जान्छ। त्यस कारणले महत्त्वपूर्ण प्रोग्राम हो। बिजनेस दिमाग क्लिक गराउनु पर्यो। धेरै अब हामीहरू सोच्छौँ 500% प्रफिट लिने, जिन्दगीमा तरक्की गर्दैनौँ। हामी जति चिज बेच्छौँ टर्नओभर जति हुन्छ त्यति प्रफिट आउँछ। एउटा चिजमा, एउटा चस्मामा मेरो 50 रुपियाँ आउँछ भने यदि मैले 5000 चस्मा बेचेँ भने त्यो प्रफिट हो कि 500 को चक्करमा एउटा मात्र दिनभरिमा बेचौँ त्यो प्रफिट हो? बताउनुहोस् तपाईँहरू। हामीहरू के छ यहाँको सोच, एउटैमा उसको पुरा जेब काटिहालौँ, थोरै थोरै प्रफिटमा बढी बेचौँ न, त्यो सोच्दैनौँ। हामीहरू सब वही पुरानो ढर्रामा चलिरहेको छु, यो कित्ता काट भइरहेछ, एकै किसिमको कुनै चिज छैन अफर। 20 कट्ठा लिन्छ भने मैले यो गाडी दिन्छु सेन्ट्रो, 2 बिघा जसले लिन्छ उसलाई मैले हाइलक्स दिन्छु। जोड्नुहोस् न, कुनै आफ्नो घरबाट जोडेर दिने हो, त्यसैमा प्रफिट जोडेर लिने हो सिधा। अर्काको खोल्टीको पैसा आफ्नो खोल्टीमा लाउनको लागि यो टाउकोदेखि यो जहाँ तलबाट एडीबाट टाउकोमा पसिना नै जानुपर्छ, बल्ल पैसा आउँछ, यति सजिलो आउँदैन। पसिना तलबाट माथिबाट तल जान्छ नि, तर तलको पसिना माथि यहाँ आउँछ, बल्ल तपाईँ बिजनेसम्यान बन्न सक्नुहुन्छ। अब मसित म जस्तो पनि नहुनु होला, जसले जे माग्यो त्यही चेक काटिदिने त आफू कङ्गाल भएर घुम्ने। म त इमान्दारीको साथ इमान्दार सोध्छु, सब इमान्दारलाई तिमी लैजाऊ तिमी लैजाऊ। अब मान्छे बेइमान भइहाल्यो त मेरो के काम हो, म पनि आफूलाई सुधारिरहेछु। त्यस कारणले यो महत्त्वपूर्ण प्रोग्राम हो, यो महत्त्वपूर्ण प्रोग्राममा यो होटल चलोस्, मेरो शुभकामना छ। यस्तो यस्तो होटल अझै खत्री बन्धुहरूले 5 जना 6 जना दाजुभाइ छन्, सबैको होटल होस्, मेरो शुभकामना हार्टली छ। र हाम्रो कोइरी भाइ जस्तै हाम्रो सबैको होटल मगाओस्, हाम्रो सिपी दाई जस्तै, हाम्रो किशोरजी जस्तै सबैको होटल पनि एकदम राम्रो चलोस् भन्दै यो महत्त्वपूर्ण कार्यक्रमकोमा फेरि पूर्ण सफलताको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै।
विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म पुनः धन्यवाद टक्र्याउँदै यति छोटो समयमा पनि मलाई कार्यक्रम सञ्चालन गर्ने अवसर प्रदान गर्नुभएकोमा म आयोजक टिमप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै म अध्यक्षको रूपमा रहनुभएका आजका यस कार्यक्रमका अध्यक्ष आदरणीय ज्ञानेश श्रेष्ठज्यूलाई म आफ्ना मन्तव्यसहित यो कार्यक्रमलाई औपचारिक रूपमा समापन पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालन गरिरहने क्रममा छुट फुट फुल भयो होला, यहाँहरूले यसलाई एउटा सानो फुलकै रूपमा लिएर अगाडि बढ्नुहुनेछ भन्ने आशा विश्वास व्यक्त गर्दै पुनः यहाँहरू सम्पूर्णको परिवारमा माघे सङ्क्रान्तिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
एन्ड स्पा प्यालेस प्राइभेट लिमिटेडको समुद्घाटन कार्यक्रम र मौसम चिसो जाडो र आज माघे सङ्क्रान्तिको दिन अति व्यस्तताको बावजुद हाम्रो छोटो समयको निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने यस नगरपालिकाका नगर प्रमुख, संविधान सभा सदस्य श्री इस्तियाक, आजका प्रमुख अतिथि श्री इस्तियाक खानज्यू, मैले धेरै समय लिइनँ। मञ्चमा आसीन मेरा अग्रज, सम्मानीय आदरणीय सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू लगायत अतिथिगणज्यूहरू, यहाँ उपस्थित हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अतिथिगणज्यूहरू, प्यारा आमाबाबुहरू, भाइ बहिनीहरू, साथीहरूमा म यस मेरिगोल्ड होटलको अध्यक्षको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार गर्दछु। आज म एउटा पहिल्यैबाट एउटा व्यवसायमा आबद्ध, हार्डवेयर व्यवसायमा थिएँ र आज यो नयाँ व्यवसायमा म आबद्ध हुन गइरहेको छु। र यो नयाँ व्यवसायमा लाग्दाखेरि हामीले धेरै लामो समय नभएर छोटो समयमा यही होटलका प्रोपाइटर भनौँ होइन, निर्माणाधीन होटलका प्रोपाइटर तेज खत्रीज्यू लगायत मधु रायमाझी मेरा साथी भाइ र मेरो तिनजनाको संलग्नतामा यो होटल चाहिँ हामीले सञ्चालन गर्न गइरहेका छौँ आज। र यसमा चाहिँ करिब करिब हाम्रो लागत चाहिँ 2.5 करोडको करिबन लागत रहेको छ र हामीले यस होटलबाट होटललाई अगाडि बढाउनका लागि होटलमा यहाँ उपस्थित हुनुभएका होटलका सम्पूर्ण व्यवसायी, हाम्रा अध्यक्ष, वरिष्ठ उपाध्यक्ष लगायत अन्य होटलका प्रोपाइटरज्यूहरू लगायत सम्पूर्ण सङ्घ संस्थाका प्रमुखज्यूहरूको अत्यन्तै साथ सहयोग चाहिएको छ। र हामी यो नयाँ क्षेत्रमा पस्दाखेरि हामीले हाम्रो भरसक उहाँहरूबाट सिक्ने कुराहरू हामी सिक्नेछौँ र गुणस्तरको हकमा चाहिँ हामीले कुनै पनि प्रकारको कम्प्रोमाइज गर्ने छैनौँ। र यहाँ हाम्रो प्रशासनबाट नै आउनुभएको छ र म प्रशासनको हकमा पनि भन्छु र जनप्रतिनिधिज्यू हाम्रो मेरो प्रिय दाई सोमबहादुर गुरुङज्यू हुनुहुन्छ, यही वडाका वडाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूको धेरै साथ सहयोग पनि रहिरहेको छ अहिलेसम्म र अगाडि पनि उहाँबाट धेरै अपेक्षा हामीले राखेका छौँ र होटल व्यवसायी सरज्यूहरूबाट मलाई धेरै अपेक्षा छ र हामी होटल व्यवसायी सङ्घमा पनि आबद्ध, यही सिद्धार्थ होटल व्यवसाय सङ्घमा हामी आजकै मितिदेखि त्यसमा चाहिँ हामी आबद्ध रहनेछौँ भन्ने यो प्रतिज्ञा म गर्दछु। र आगामी दिनमा आज चाहिँ हामीले बोलाएर निमन्त्रण दिएर यस्तो चिसो र यो आजको यति व्यस्तताको बावजुद तपाईँ आइदिनु भयो र यो समय आज त मैले बोलाएर आउनुभयो, अर्को दिन मैले बोलाएर होइन, तपाईँ आफ्नो स्वेच्छाले आउने वातावरण म क्रिएट गर्नेछु भन्ने म एकदम विश्वस्त छु र तपाईँ आइदिनु हुनेछ भन्ने पनि म आशा गर्नेछु। र यहाँको हाम्रो जुन सेफ हुनुहुन्छ, कुकहरू हुनुहुन्छ, वेटर हुनुहुन्छ र अनुशासित जुन हाम्रो के भन्छ यहाँको स्टाफहरू हुनुहुन्छ लगायत हाम्रो सञ्चालक समिति, हाम्रा बेडहरू, जस्तो हाम्रो अहिले मेयर साहबले भन्नुभयो कि क्वालिटी, मेन क्वालिटी हेर्ने, क्वालिटी दिनुहोस्, क्वालिटी दिएपछि सबै चिज हुन्छ र क्वालिटी दिएपछि अर्काको गोजीबाट पैसा निकाल्न सहज छैन र तपाईँले क्वालिटी दिनुभयो भने अर्काको गोजीबाट पैसा सहज ढङ्गले निस्किन्छ भन्नुभएको छ र त्यो चाहिँ हामीले चाहिँ कदाचित कम्प्रोमाइज गर्ने छैनौँ। क्वालिटीमा हामीले अब ठुलो दाईहरूको त मैले त कसरी कम्पिटिसन गर्न सक्ने छु त, तर चाहिँ उहाँहरूसँग उहाँको हातेमालोमा उहाँको साथ सहयोगले म अगाडि बढ्छु भन्दै आजको यो कार्यक्रमलाई धेरै नलम्ब्याएर सम्पूर्ण उपस्थितिलाई म धन्यवाद दिन चाहन्छु र हाम्रो यस कार्यक्रममा यो कार्यक्रमलाई यहाँसम्म पुर्याउनलाई साथ दिनुभएका सञ्चालकहरू, हाम्रो तेज दाई, हाम्रो खिम दाई, भोज खत्रीज्यूहरू, साँच्चै मैले यहाँ कुरा गर्दा गर्दै हामीले पत्रकार महोदयज्यूहरूलाई पनि छोडेँ है, त्यसको लागि भुलको लागि म क्षमा प्रार्थी छु। पत्रकारज्यूहरू पनि धेरै साथ सहयोग छ, प्रशासनमा हामीलाई धेरै साथ सहयोग छ र तपाईँहरूको साथ सहयोग सधैँ रहनेछ भन्ने आशाका साथ आज म यस कार्यक्रमलाई यहीँ सफल भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
भयो नि त, होइन नि त।